गोरुको अत्यन्त प्रिय भोजन भनेको मयूर।
प्रवचनका क्रममा गोरुको प्रिय भोजन मयूर भनेपछि लन्डनबाट आएकी सुन्दरी कथावाचिका चन्द्रकला सखी ट्रोलको शिकार। दर्शकवृन्द, पशुपति कोटीहोममा लन्डनबाट आएकी कथावाचिका चन्द्रकला सखीले आफ्नो कलाको प्रस्तुति दिइरहेकी छन्। उनको मधुर स्वर र भावपूर्ण शैलीले श्रोताहरूलाई मन्त्रमुग्ध पारिरहेको छ। बुधबारबाट कथा वाचन गरिरहेकी चन्द्रकला सखीले नेपाली संस्कृति र परम्परासँग जोडिएका विभिन्न कथाहरू सुनाइन्। नेपाली पहिलो महिला रामचरितमानस र भक्तमाला कथावाचिका चन्द्रकलाको कथाले भक्तजनहरूलाई लोभ्याइरहेको थियो। तर चन्द्रकला सखी पहिलो दिनको प्रस्तुतिमै सामाजिक सञ्जालमा ट्रोल हुन पुगेकी छन्। प्रवचनका क्रममा उनले गोरुको प्रिय भोजन मयूर भनेपछि अहिले यसैलाई उनको अज्ञानताको परिसूचक मानेर सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। तर शब्दकोशमा मयूरको अर्थ फूल पनि छ। कतिपयले उनले फूलको कुरा गरेको भनिरहेका छन्। कतिपयले सयौं वर्ष अघि गोरु मांसाहारी रहेको पनि बताइरहेका छन्। विपरीत स्वार्थी र रुचि बोकेकाहरू एउटै समाजमा मिलेर बस्न सक्छन् भन्ने दृष्टान्त दिन सखीले भगवान शिव परिवारको प्रसङ्ग निकालेकी हुन्। तर गोरुको आहार मयूर हो भन्ने शब्दलाई मात्र टिपेर टीका टिप्पणी गरिएको छ। बोल्दा कहीँ कतै हाड नभएको जिब्रो चिप्लिन पनि सक्छ, तर सामाजिक सञ्जालमा यति धेरै रोइलो गर्नुपर्ने आवश्यक थियो र त्यसलाई ध्यान नदिएर कथाको उद्देश्य र विषयवस्तुमा केन्द्रित हुन पनि सकिन्थ्यो। तर सामाजिक सञ्जालमा टिप्पणी भएपछि उनले बिहिबार दोस्रो दिन प्रवचनमा माफी मागिन्। उनले आफू एक विदुषी नभएकाले सानोतिनो त्रुटिहरू हुन सक्ने बताइन्। बोल्दा कहीँ कतै जिब्रो चिप्लिन सक्छ भन्दै त्यसलाई ध्यान नदिन आग्रह गरिन्। उनले भनिन्, मैले हिजो पनि भनेको थिएँ, म कुनै विद्वान होइन, म कुनै पण्डित विदुषी पनि होइन। सन्तजनको कृपा प्रसादले मात्र यहाँहरू समक्ष प्रस्तुत गरिरहेको छु, जसको कारण यहाँ प्रस्तुत गर्ने कुरामा कहीँ कतै त्रुटि पनि हुन सक्लान्। यसलाई हजुरहरूले पक्कै पनि एउटा सानी बालिकाले बोलेको सम्झेर क्षमा गर्नुहुन्छ होला।
लीलाकान्त कणेल, भरतपुर 12। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।